तपाईँलाई टाउको दुखिया छ, साधारण खालको टाउको दुखिया छ भनेदेखि तपाईँले यो अकुपञ्चर बिन्दुहरूमा अकुप्रेसर गर्नुभयो भनेदेखि सन्चो हुन्छ है। नमस्ते, म डाक्टर आनन्द केसी। र साधारण खालको टाउको दुखाइको लागि म यो पोइन्टहरूमा देखाउँछु, हेर्नु होला है त। एक नम्बरको पोइन्ट छ यो एक्स्ट्रा वान भनेर भन्छ। यसको चाइनिज नाम चाहिँ इन्थाङ भन्ने हो। यो पोइन्ट कहाँनिर हुन्छ भन्दाखेरि यहाँनिर हुन्छ है। यो दुईवटा हाम्रो यो आँखी छ नि, आइब्रो छ नि, हो आइब्रोको बिचमा हुन्छ यो हामीले जुन चाहिँ त्रिनेत्र भनेर भन्छौँ, हो यो ठाउँमा चाहिँ नि थिच्ने 1 देखि 2 मिनटसम्म गएर चाहिँ मजासँग यो बुढी औँलाले अथवा यो चोर औँलाको यतापट्टि भागले मजासँग थिच्ने है। यो चाहिँ नि एक्स्ट्रा वान भन्ने पोइन्ट भयो। अब हामीले जुन यो नम्बरिङ अकुपञ्चर पोइन्टहरूको नम्बरिङ हो यो एक्स्ट्रा वान एक्स्ट्रा टू भन्ने, यो किन यो चाहिँ यो विश्व स्वास्थ्य सङ्गठन WHO को यो इन्टरनेसनल स्ट्यान्डर्ड अनुसारको पोइन्टहरू है। तपाईँले हेर्नुभयो भनेदेखि यहाँ चाहिँ देख्नुहुन्छ, यो चाहिँ नि देख्नुभयो नि, यो चाहिँ एक्स्ट्रा वान पोइन्ट भयो है। यसलाई चाहिँ नि चाइनिज भाषामा चाहिँ इन्थाङ भनेर भन्छ होइन। यो एउटा पोइन्ट थिच्ने। त्यसपछि गएर अर्को पोइन्ट हुन्छ यो थाइयाङ भन्ने है। यसलाई चाहिँ एक्स्ट्रा टू पोइन्ट हो वास्तवमा चाहिँ। यो पोइन्ट कहाँनिर हुन्छ भन्दाखेरि यो हाम्रो यो आइब्रो अनि यो आँखीभौँ र आँखाको यो आउटर क्यान्थस भन्छ कि यो हो, यो बिचबाट 0.5 इन्च साइडमा हुन्छ, यो खाल्टो हुन्छ नि, हो यो ठाउँमा चाहिँ यो पोइन्ट हुन्छ। जस्तो तपाईँलाई मैले देखाएँ भने यो ठाउँ हो, यो यहाँ थिच्नुहोस् त एकचोटि, यहाँ थिच्यो भनेदेखि हेर्नुहोस् त यो सोर छ नि है, अलिकति दुख्छ नि, हो यो पोइन्ट चाहिँ नि तपाईँलाई टाउको दुखेको बेला चाहिँ एकदमै सोर हुन्छ, यो पोइन्टहरू एकदम दुखा हुन्छ, त्यसैमा गएर थिच्ने। नम्बर 2। नम्बर 3 मा अर्को एकदमै महत्त्वपूर्ण पोइन्ट छ, यसलाई भन्छ पाइहोए होइन। यसको चाहिँ नि 100 मिटिङ भन्ने यसको नाम चाहिँ, यो चाहिँ नि GV20 भनेर भन्छ, गभर्नर भेसल 20 नम्बर हो। यो कहाँनिर भन्छ भन्दाखेरि यो हाम्रो चाहिँ टुप्पीमा हुन्छ क्या। यो तपाईँ देख्नुभयो यहाँनिर यो हाम्रो अगाडिको कपालको उ छ नि, यहाँदेखि चाहिँ नि झन्डै झन्डै 6 इन्च पछाडिपट्टि मिड लाइनमा हुन्छ होइन। र यो चाहिँ कसरी नाप्ने भन्दाखेरि तपाईँ सिधा बस्नुभयो, यो दुइटा हाम्रो यो कान हुन्छ नि, कानको यसो गर्नुहोस् अनि त्यसपछि दुइटा औँला ल्याएर यहाँ छुनुहोस् है। हो यो पोइन्ट नै चाहिँ नि पाइहुई पोइन्ट हो, GV20 भनेर भन्छ होइन। यसलाई चाहिँ यसरी मजासँग चाहिँ नि प्रेस गरिदिनु होला, यसले पनि टाउको दुखाइलाई एकदमै राम्रो फाइदा गर्छ है। त्यसपछि अर्को एउटा महत्त्वपूर्ण पोइन्ट छ, यो चाहिँ गल ब्ल्याडर 20 भन्ने हो यो होइन। यसलाई चाइनिज भाषामा चाहिँ फङ्क्चर भनेर भन्छ। यो कहाँ हुन्छ भन्दाखेरि हाम्रो यो यहाँ देख्नुभयो तपाईँले, यो चाहिँ मास्टोइड प्रोसेस भन्ने भयो होइन, यो हाम्रो स्कल भयो र चाहिँ यो अक्सिपटको तलपट्टिको भागमा हुन्छ कि है। देख्नुभयो यो दुईवटा पोइन्टहरू चाहिँ यो चाहिँ फङ्क्चर अथवा गल ब्ल्याडर 20 पोइन्ट हो है। यो पोइन्ट कहाँनिर तपाईँलाई देखाउँ भन्दाखेरि यो पनि यहाँनिर हुन्छ है। तपाईँले देख्नुभयो यस्तो गरेर भन्नु दुईतिर होइन, खोपिल्टो परेको हुन्छ नि, यो खोपिल्टो परेको पोइन्टमा चाहिँ मजासँग थिचिदिनु होला है। 1 देखि 2 मिनटसम्म चाहिँ मजासँग थिचिदिनु होला, एकदमै राम्रो हो। त्यस्तै गरेर अर्को एउटा इम्पोर्टेन्ट पोइन्ट हुन्छ, यो चाहिँ हो च्यान्जिङ भन्छ है। यो चाहिँ चाइनिज भाषामा चाहिँ च्यान्जिङ भन्छ। यसको चाहिँ इन्टरनेसनल स्ट्यान्डर्ड अकुपञ्चर पोइन्ट अनुसार चाहिँ गल ब्ल्याडर 21 हो यो होइन। अनि यो कहाँनिर हुन्छ भन्दाखेरि तपाईँले देख्नुभयो नि हाम्रो पाता स्कापुला भयो, स्कापुलाको सबभन्दा टप अफ the scapula भन्छ सोल्डर होइन। यो चाहिँ हाम्रो जुन ट्रापिजियस मसल छ नि, यो यहाँ एउटा मांसपेशी हुन्छ, मांसपेशीको सबभन्दा माथिको भाग हो है। यी यहाँ देख्नुभयो तपाईँले, यहाँ तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ यी यो भाग है, यो भागमा चाहिँ यो गल ब्ल्याडर 21 च्यान्जिङ भन्ने पोइन्ट हुन्छ। यो चाहिँ जस्तो हामीले यहाँ हेऱ्यो भनेदेखि यो चाहिँ सोल्डर जोइन्ट भयो, ठ्याक्क बिचमा तपाईँ छाम्नुहोस् त कस्तो दुख्छ यो, ल हेर्नुहोस्। यो अल धेरै जसो हामी यो टेबल वर्क गर्ने मान्छेलाई चाहिँ एकदमै टेन्स भइरहेको हुन्छ कि तपाईँले टाउको दुखेको बेलामा यति मात्रै पनि तपाईँले अलि प्रेस हल्का रूपमा चाहिँ प्रेस गर्नुभयो भने एकदम इन्स्टन्ट रिलिफ हुन्छ है। र अर्को एकदमै महत्त्वपूर्ण पोइन्ट हो, यसलाई भन्छ खगु भनेर भन्छ चाइनिजमा। यो चाहिँ इन्टरनेसनल स्ट्यान्डर्ड अनुसार पोइन्ट चाहिँ लार्ज इन्टेस्टाइन 4 भन्ने पोइन्ट हो। देख्नुभयो हाम्रो हात भयो, हातको दुईवटा औँला थम भयो होइन, त्यसपछि यो फोर फिङ्गर चोरी औँला र यो चोरी औँलाको चाहिँ मेटा कार्पल बोन भन्छ, यसको ठ्याक्कै छेउमा हुन्छ कि यो है, यो दुईटाको चाहिँ बिचमा हुन्छ। र यो हामीले उ गर्दाखेरि चाहिँ यसरी मुठी पार्नु होला, हल्का रूपमा चाहिँ फेस मुठी पार्ने। मुठी पार्दाखेरि यो हाम्रो यो मुठीको सबभन्दा अग्लो पोइन्ट हुन्छ नि होइन, this is the metacarpal होइन, सेकेन्ड मेटाकार्पलको चाहिँ रेडियल भागमा, यो भागमा चाहिँ नि होइन, तपाईँले थिच्नुभयो भने मजाले थिची हेर्नुहोस् त कस्तो दुख्छ हो है, एकदम दुख्छ हेर्नुहोस्। अब यो दुख्दाखेरि कहिलेकाहीँ यसको चाहिँ नि जुन पेनको सोर्नेस हुन्छ, यसो गरेर यहाँसम्म यसको मेरिडियन भन्ने नसा हुन्छ कि यहाँसम्म यहाँ हुन्छ, त्यहाँसम्म फिलिङ हुन्छ। र यो पनि टाउको दुखेको बेलामा तपाईँले 1-2 मिनट थिच्नुभयो भने टाउको दुखेकोमा एकदम राम्रो काम गर्छ। र यी पोइन्टहरू साधारण टाउको दुखाइमा एकदमै अकुप्रेसर गर्ने पोइन्टहरू हुन्। थिच्नुभयो भने तपाईँलाई इन्स्ट्यान्ट तुरुन्तै रिलिफ हुन्छ। तर यो चाहिँ साधारण टाउको दुखाइको कुरा गरेँ है मैले। तर कतिपय टाउको दुखाइ चाहिँ एकदम जटिलो हुन्छ। त्यस कारणले गर्दाखेरि टाउको दुखाइको लागि सबभन्दा सुरुमा डक्टरसँग कन्सल्ट गर्ने र प्रपर कुन खालको टाउको दुखाइ विभिन्न खालको हुन्छ नि त, कुनै त एकदम जटिल खालको होइन, टाउकोभित्र चाहिँ ट्युमर स्युमर पलाएको नि हुन्छ होइन, त्यसले गर्दाखेरि यसलाई रुल आउट गर्नुपर्छ। त्यो भएको हुनाले सुरुमा चाहिँ प्रपर डायग्नोसिस गर्ने अनि त्यसै अनुसार चाहिँ नि डक्टरको सल्लाह अनुसार चाहिँ नि अकुप्रेसर गर्नुभयो भनेदेखि तपाईँलाई एकदमै राम्रो हुन्छ। ल, मैले आज यति जानकारी दिएँ, धन्यवाद।